नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो ज्ञान फ्याल्कन एकाडेमी च्यानलमा। हामीले हिजोको क्लासमा चाहिँ हामीले युनिट 2 को थ्योरिटिकल पार्टको बारेमा कुरा गरेका थियौँ भने आज हामी यस क्लासमा चाहिँ हाम्रो सेकेन्ड डेको क्लास हो। आज सेकेन्ड डेको क्लासमा हामी चाहिँ युनिट 2 को हामीले न्युमेरिकल टाइप अन्तर्गत आज हामी हिसाबहरू गर्नेछौँ र आशा छ तपाईहरुले हिजोको क्लासबाट चाहिँ मैले तपाईहरुलाई दुईटा टाइपको फर्मुला लेखाइदिएको थिएँ। एउटा त्यो हाई लो पोइन्ट मेथडको फर्मुलाहरू जहाँ हामीले फिक्स्ड कस्ट र भेरिएबल कस्ट निकाल्ने फर्मुला लेखिएको थियो र सेकेन्ड रहेको छ हाम्रो लिस्ट स्क्वायर अथवा रिग्रेसन मोडल टाइपको हाम्रो हिसाबको फर्मुला लेखाएको थियो। तपाईँलाई मैले एउटा फिक्स्ड कस्ट निकाल्ने फर्मुला, अर्को तपाईँलाई भेरिएबल कस्ट निकाल्ने फर्मुला तपाईँलाई मैले लेखाइदिएका थिएँ। र त्यही आज हामी लिस्ट स्क्वायर मेथडबाट चाहिँ आज हामीले फिक्स्ड कस्ट अनि सेमी भेरिएबल कस्ट अथवा भिसिपियु र हाम्रो टोटल कस्ट कसरी निकाल्ने त्यो कुरा चाहिँ तपाईँहरूलाई हामीले आजको भिडियोमा गर्नेछौँ। र हिसाब एकदम सजिलो छ, हिसाब केही पनि गाह्रो छैन। हेर्नुहोस्, हामीले एउटा हिसाब अथवा दुईवटा हिसाब राम्रोसँग गऱ्यौँ भने यो च्याप्टर क्लियर हुन्छ। हेर्नुहोस्, यो म्याक्सिमम् भनेको यो हिसाब सिक्नलाई यो च्याप्टर सकिनलाई जम्मा आधा घन्टा लाग्छ। हेर्नुहोस्, केही पनि गाह्रो छैन, एकदम सजिलो छ यो चाहिँ। तपाईँको ट्याक्क 5 मार्क्सको हिसाब तपाईँलाई आउँछ यो इक्जाममा, फ्याट्ट तपाईँले 10 मिनट गरेर भ्याउनुहुन्छ, आनन्द छ। हेर्नुहोस्, केही पनि गाह्रो छैन। एउटा क्वेसन हामी गरिहालौँ। 2025बाट जाऊँ, 2025 अनि फेब्रुअरी मार्च, क्वेसन नम्बर 11। यहाँ क्वेसन के भनेको छ भने the following information is extracted from the book of the manufacturing company. हामीलाई डेटा दिएको छ हामीलाई, म तपाईँलाई यस क्वेसन त्यहाँ हालिदिनेछु, भिडियोमा हेर्नु होला। आउटपुट युनिट्स चाहिँ हामीलाई मेसिन कस्ट दिएको छ। तपाईँले के बुझ्नु पर्यो भने जहिले पनि यो आउटपुट युनिट्स अथवा तपाईँलाई लिटर अथवा तपाईँलाई आवर अथवा युनिट्स जे दिन्छ त्यो तपाईँले त्यसलाई एक्स मान्नु पर्यो। यदि कस्ट दिएको छ भने कस्टलाई हामीले वाइ मान्नु पर्यो भने आउटपुट जे दिन्छ हामीलाई युनिट दिन्छ, litre, metre, kilometre, whatever KG जेसुकै दिए पनि यदि युनिटमा जसलाई हामीले मापन गर्न सकिन्छ भने त्यसलाई चाहिँ हामीले एक्स मान्नु पर्यो। भनेपछि हामीले के के दिएको छ, हामीलाई एउटा आउटपुट युनिट दिएको छ अनि दिएको छ हामीलाई मिक्स्ड कस्ट, भनेपछि हामी त्यसलाई एज मान्नु पर्यो। Let output units and के छ mixed cost is denoted by X and Y। हामीले आउटपुट युनिट र मिक्स्ड कस्टलाई हामीले एक्स र वाइले डिनोट गर्यौँ। त्यसपछि र हामीले तपाईँ हेर्नु होला यहाँ के के छ भने यहाँ आउटपुटमा आउटपुट अनि मिक्स्ड कस्ट गरेर दिएको छ हामीलाई। यहाँ दिएको छ हामीलाई 100, 200, 300 गर्दै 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 दिएको छ हामीलाई। यहाँ दिएको छ 1500, यहाँ दिएको छ 2000, यहाँ दिएको छ 2500, यहाँ दिएको छ तपाईँलाई 3000। भनेपछि यसमा हामीले के कमन लिन सकिन्छ भने यसमा हामीले यहाँबाट दुईवटा शून्य, यहाँबाट दुईवटा शून्य भनेपछि हामीले हाम्रो डेटालाई हामीले हाम्रो हिसाबलाई सजिलो बनाउनका लागि हामीले सबैबाट 100 कमन लिन सकिन्छ। हेर्नुहोस्, जस्तै मैले यहाँबाट पनि 100 कमन लिएँ भने यहाँ 1 रहन्छ, यहाँबाट पनि हामीले 100 कमन लियो भने यहाँ 15 रहन्छ। भनेपछि हामीले सो हेर्ने क्यालकुलेसन गर्ने बेलामा हामीसँग एकदम भास्ट नम्बर आउन सक्छ। हेर्नुहोस्, किनभने हामीले स्क्वायर गर्नुपर्ने हुन्छ, हामीले मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा हामीले यदि 100 कमन लियो भने अथवा 1000, यसमा 1000 त लिन मिल्छ तर फ्र्याक्सनमा आउँछ, तर हामीले यसमा 100 कमन लियो भने चाहिँ हाम्रो हिसाब धेरै सजिलो हुन्छ। Also assume that given data is in 100, हामीले 100 मा यो डेटालाई हामीले एज्युम गरिदियौँ। अब 100 मा हामीले यो डेटालाई एज्युम गरिसकेपछि अब हाम्रो हिसाब एकदम धेरै सजिलो हुन्छ। र हामीलाई के के दिएको छ, हामीलाई दिएको छ सेलिङ प्राइस, सेलिङ प्राइस दिएको छ हामीलाई। सेलिङ प्राइस यसलाई एसपी डिनोट गर्ने, एसपी इक्वल टु आरएस कति यहाँ दिएको छ हामीलाई 20। अनि हामीलाई डेटा दिएको छ। अब लास्टमा हामीले के के मागेको छ रिक्वायर्डमा भने segregation of the overhead cost using least square method. के मागेको छ हामीलाई सेग्रिगेसन अफ कस्ट अब यो सेग्रिगेसन अफ कस्ट भनेको के हो? कस्टलाई खण्डीकरण गर भनेको छ। जुन कस्ट हामीलाई दिएको छ मिक्स्ड कस्ट, यो मिक्स्ड कस्टमा के के छ? एउटा फिक्स्ड कस्ट छ, एउटा भेरिएबल कस्ट छ। त्यो दुईटा कस्टलाई चाहिँ उसले छुट्याउ भनेको छ। क्वेसनले के भनेको छ? दिएको कस्टमा तिमीले फिक्स्ड कस्ट र भेरिएबल कस्ट तिमीले छुट्याउ भनेर दिएको छ हामीलाई चाहिँ। भनेपछि हामीले छुट्याउनु पर्यो। Segregation of the overhead cost using the least square method. र जहाँ तपाईँहरूले क्वेसनमा तपाईँहरूले इक्जाम गर्ने बेला, तपाईँले प्रश्न गर्ने बेलामा यदि क्वेसनमा कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल भन्छ भने चाहिँ हामीले एउटा वाइ स्क्वायर पनि निकाल्नु पर्ने हुन्छ। भनेपछि हामीले यसमा अब सुरु गरौँ सोलुसन। अब हामीले चाहिँ के गर्नु पर्यो? यसमा हामीले एक्स लेख्नु पर्यो, X Y X Y X square Y square. हामीलाई वाइ स्क्वायर किन चाहियो? किनभने क्वेसनमा कोएफिसिएन्ट अफ डिटर्मिनेन्स निकाल भनेको छ। यदि क्वेसनमा कोएफिसिएन्ट अफ डिटर्मिनेन्स ननिकाल भनेको भए अथवा स्ट्यान्डर्ड इरर अफ इस्टिमेसन ननिकाल भनेको भए हामीले वाइ स्क्वायरमा निकाल्नु पर्थेन। अब एक्स कति छ त? एक्स तपाईँको यहाँ 100 छ, तर हामीले यहाँ 100 एज्युम गरेको भएर हामीले यहाँ 1 मात्रै लेखिदिनु भयो, किनभने हामीले 100 एज्युम गरिसकेका छौँ। यो तपाईँको 2 भयो, त्यसपछि कति छ? 3 अनि 4 अनि 5। वाइ कति छ त? वाइ तपाईँको 1500 छ, तर यो 1500मा हामीले 100 एज्युम गरेको छ भनेपछि मात्र 15 लेखेको भयो। त्यसपछि तपाईँहरूको 20 अनि 25 अनि 30 अनि 35। ल क्वेसन यति नै हो। अब टक्क लाएर हामीले हिसाब गर्नु पर्यो। अब क्यालकुलेटर कता हुनुहुन्छ? क्यालकुलेटर अब यता हुनुहुन्छ है त। भनेपछि अब हामी के चाहियो? हाम्रो सुरुमा चाहियो एक्स वाइ। भनेपछि एक्स वाइ कति हुन्छ? 1 इन्टु 15 15, अनि 2 इन्टु 20 40, 3 इन्टु 25 75, अनि 4 इन्टु 30 120, अनि 5 इन्टु 35 कति हुन्छ? 175 हुन्छ क्या? 5 इन्टु 35 175 हुन्छ हेर्नुहोस्। त्यसपछि हाम्रो पालो आयो एक्स स्क्वायर कति हुन्छ? 1, यो 4, यो 9, यो तपाईँको 16, यो तपाईँको कति हुन्छ? 25 हुन्छ। अब वाइ स्क्वायर गरौँ। 15को स्क्वायर कति हुन्छ? 225। 20को स्क्वायर कति हुन्छ? 400। 25 स्क्वायर हुन्छ 625। 30को स्क्वायर हुन्छ 900। 35 कति हुन्छ? अब 35को स्क्वायर कति हुन्छ? 1225 हुन्छ। भनेपछि अब हामीले सबै डेटा निकालिसक्यौँ। यतिसम्म गर्न तपाईँले सक्नुहुन्छ मेबी, होइन? किनभने गाह्रो केही पनि छैन। अब तपाईँहरू सबैको सम निकाल्नु पर्यो। Summation x, summation y, summation xy, summation x square, summation y square, यति निकाल्नु पर्यो। हेर्नुहोस्, समेसन एक्स कति हुन्छ त? Summation x 1 plus 2 plus 3 plus 4 plus 5, यो तपाईँको हुन्छ 15। समेसन एक्स भनेको के हो भने समेसन एक्स भनेको एक्सको सबै जोडा भनेको। अब समेसनमा कति छ? 15 प्लस 20 प्लस 25 प्लस 30 प्लस 35, यो तपाईँको हुन्छ 115। राम्रो चेक गर्नु है। 15 प्लस 20 प्लस 25 प्लस 30 प्लस 35 125 भयो त के हो? 15 प्लस 20 प्लस 25 प्लस 30 प्लस 35 125 आयो। यो चाहिँ मेरो मिस्टेक भयो। अनि 15 प्लस 40 प्लस 75 प्लस 120 प्लस 175 कति आयो त? यो तपाईँको आयो 425। अब 1 प्लस 4 प्लस 9 प्लस 16 प्लस 25 कति आउँछ? यो तपाईँको आयो 55। कति ठिक छ? 1 प्लस 4 प्लस 9 प्लस 16 प्लस 25, यो आयो तपाईँको 55। 225 प्लस 400 प्लस 625, 15 स्क्वायर हेरौँ कति हुन्छ? 225, 225 प्लस 400 प्लस 625 प्लस 900 प्लस 1225 कति आयो त? यो तपाईँको आयो 3 3 75 तपाईँको यसको एन्सर आयो। ठिक छ, यो हाम्रो क्यालकुलेसन भयो। अब हामीलाई के मागेको छ त? अब हामीलाई मागेको छ सेग्रेसन अफ कस्ट भनेको छ। यो जहिले पनि यो सेग्रेसन अफ कस्ट भन्ने बित्तिकै, सेग्रेसन अफ कस्ट भन्ने बित्तिकै हामीले के के चाहियो त? हामीलाई चाहियो एउटा, हामीलाई फिक्स्ड कस्ट चाहियो हामीलाई, र अर्को चाहियो हामीलाई के चाहियो? अर्को चाहियो हामीलाई variable cost per unit. Fixed कस्टलाई हामीले के भन्छौँ? हामीले यसलाई ए भन्छौँ। भेरिएबल कस्ट पर युनिटलाई हामीले के भन्छौँ? बी भन्छौँ। अब हामीलाई के चाहियो? हामीलाई फिक्स्ड कस्ट चाहियो। अब त्यसपछि हामीलाई भेरिएबल कस्ट। तर रमाइलो के छ भने भेरिएबल कस्ट हामीले ननिकालेसम्म हामीले चाहिँ फिक्स्ड कस्ट हामीले निकाल्न सक्दैन। त्यस कारण हामी सुरुमा हामीले भेरिएबल कस्ट निकालौँ है त। यस्तो गरौँ, तपाईँको अब हाम्रो व्हाइट बोर्ड सानो छ, टक्क डेटालाई म ल्याएर राख्छु, यो मैले मेटिदिन्छु यहाँ, डेटा चाहिँ म यहाँ राख्छु माथि है त। Summation x equal to 15, summation y equal to 125, summation x y equal to के है, summation x y equal to 425, अनि summation x square equal to 55, अनि summation y square equal to 3375 हामीले निकाल्यौँ। ल यो अरू बाँकी मैले मेटिदिएँ है, किनभने मेन चाहिएको हामीलाई यति नै हो, मैले मेटिदिएँ यो। अब हिसाब हामी गरौँ है त। अरू फर्स्टमा के मागेको छ हामीलाई? Segregation of overhead cost using least square method. एक नम्बर रहेको छ हाम्रो फर्स्टको। हामीले के निकाल्नु पर्यो? यसमा निकाल्नु पर्यो भेरिएबल कस्ट पर युनिट हामीले निकाल्नु पर्यो है त। यसलाई हामीले के भन्छौँ? यसलाई हामीले बी भन्छौँ। निकाल्ने फर्मुला के हो त? हिजो तपाईँलाई मैले के फर्मुला लेखाइदिएको थिएँ? फर्मुला के हो भने सिम्पल छ, N summation X Y minus summation X summation Y upon N summation X square minus summation एक्सको whole square. यो फर्मुला हो नि त। एन कतिवटा थियो? एन तपाईँको त 1 2 3 4 5 एक्स थियो हो कि होइन? एक्स त 1 2 3 4 5 थियो नि त। भनेपछि पाँचवटा डेटा छ हामीसँग, भनेपछि 1 2 3 4 5, यो 5 भएर 5 भएको होइन त। नम्बर अफ डेटा कति छ तपाईँको? 5 छ। त्यस कारण एन कति भयो? एन तपाईँको भयो 5 इन्टु समेसन एक्स कति छ? समेसन एक्स why छ हाम्रो यहाँ 425, 425 माइनस समेसन एक्स कति छ? समेसन एक्स हाम्रो यहाँ छ 15, 15 इन्टु समेसन why छ हाम्रो 125 upon 5 into summation x square कति छ त? समेसन एक्स स्क्वायर हाम्रो त्यहाँ 55 दिएको छ, इन्टु 55 माइनस अनि समेसन एक्सको होल स्क्वायर भनेको 15को स्क्वायर हामीलाई दिएको छ। अब तपाईँहरूले एकैचोटिमा यो क्यालकुलेसन गर्नुपर्छ है, यो धेरै क्यालकुलेसन गर्नु हुँदैन। 5 इन्टु 425 माइनस 15 इन्टु 125 कति आयो त? माथि आयो तपाईँको 250 अपन 5 इन्टु 55 माइनस 15को स्क्वायर, यो तपाईँको 50 आयो। भनेपछि काट्नुहोस् कति हुन्छ? यो तल गर्दा 50 आउँछ, माथि गर्दा 250 आउँछ। भनेपछि कति आयो त? यो तपाईँको आयो आरएस 5 पर युनिट तपाईँको चाहिँ भेरिएबल कस्ट पर युनिट आयो। अब हामीसँग भिजिपियु 5 निकालिसकेपछि अब हामीले फिक्स्ड कस्ट निकाल्नु पर्ने हुन्छ। सो जब हामी फिक्स्ड कस्टमा फिक्स्ड कस्ट निकाल्ने फर्मुला के हो, जसलाई हामीले एले डिनोट गर्छौँ। यसको फर्मुला के हो त? यसको फर्मुला हो summation y upon N minus B summation x upon N. X सुरुमा हामीले वाइ राख्ने कि एक्स राख्ने त्यो सम्झिनु पर्यो। एक्स भनेको त हाम्रो पहिलाको गर्लफ्रेन्ड जसलाई हामीले छोड्नुपर्छ, त्यस कारण हामीले लास्टमा छोडिदिने है त। अब समेसन why कति छ त? अब समेसन why छ हाम्रो कति छ भने यहाँ 125 छ। 125 अपन एन कति छ? एन त हाम्रो 5 छ, हेर्नुहोस् 5 माइनस बी कति छ? बी हाम्रो 5 नै छ, इन्टु कति छ समेसन एक्स?
समेसन एक्स छ हाम्रो 15, 15 अपन एन कति छ हाम्रो 5। यो 5 कहाँबाट आयो भने नम्बर अफ डेटा कति छ हाम्रो 5वटा डेटा छ नि त हामीसँग। यो एउटा डेटा, दुईवटा डेटा, तिनवटा डेटा, चारवटा डेटा, पाँचवटा डेटा, हामीसँग 5वटा डेटा छ। भनेपछि अब कति हुन्छ त? यो तपाईँको हुन्छ 25 माइनस यो काटियो 15, भनेपछि कति आयो त? यो तपाईँको 10 आयो। तर 10 के हो त? 10 इन 100 हो कि होइन? किनभने हामीले सुरुमा क्वेसनमा हामीले 10, हामीले 100 एज्युम गरेको हो कि होइन? हामीले फर्स्टमै तपाईँको हामीले 100 भनेर हामीले एज्युम गरेका थियौँ। त्यसकारण चाहिँ यो 10 इन 100 भनेको कति हुन्छ? यो भनेको कति हुन्छ त? यो भनेको तपाईँहरूको हुन्छ 10, 10 इन 100 भनेको चाहिँ कति हुन्छ? आरएस 1000 हुन्छ। हेर्नुहोस्, यसमा चाहिँ 100ले मल्टिप्लाई गर्नु पर्यो। 100ले मल्टिप्लाई किन गर्नु पर्यो भने हामीले सुरुमै 100 एज्युम गरेका थियौँ। तर यसमा चाहिँ हामीले 100ले मल्टिप्लाई गर्नु पर्दैन, किनभने यहाँ के छ भने नि यो डेटामा पनि हामीले 100 एज्युम गरेका थियौँ, यसमा पनि 100 कमन लिएको छ, यसमा पनि 100 कमन लिएको छ, यसमा पनि 100 कमन लिएको छ भने समग्रमा यहाँ पनि इन्टु 100, यहाँ पनि इन्टु 100 भएको थियो नि त पहिले, त्यस कारण यो काटियो, त्यस कारण हामीले 100 एज्युम गर्नु परेको थिएन। तर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो समेसन why, यो समेसन वाइमा हामीले के छ भने यो समेसन वाइमा यो 25मा 100 एज्युम भएको छ त? छैन नि त, बुझ्नुभयो नि। त्यसकारण चाहिँ हामीले चाहिँ यहाँ 100ले मल्टिप्लाई गरेका थियौँ। भने जहिले पनि त सम्झिनु पऱ्यो चाहिँ यो भेरिएबल कस्ट पर युनिटमा हामीले गुणन गर्नु पर्दैन, हामीले एज्युम गरेको डेटालाई हामीले गुणन गर्नु पर्दैन। तर यो फिक्स्ड कस्टमा चाहिँ हामीले तलको डेटा निकाल्ने बेला चाहिँ हामीले चाहिँ 100ले एज्युम, जुन डेटा हामीले एज्युम गरेका थियौँ त्यो डेटालाई हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। भनेपछि हाम्रो के आयो? हामीसँग भेरिएबल कस्ट पर युनिट आयो हाम्रो 5 आयो र त्यसपछि हाम्रो फिक्स्ड कस्ट कति आयो त? हाम्रो 1000 आयो। यतिसम्म हाम्रो हिसाब ठिक छ। भनेपछि यति गरेपछि हाम्रो 2 नम्बर आयो। अब थर्डमा के भनेको छ एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ। सेकेन्ड नम्बरमा चाहिँ सेकेन्डमा के भनेको छ भने required sales for desire profit 50,000। के भनेको छ भने required sales units, require sales unit for desire profit. अब कम्पनीले के गर्दै भने मलाई 50,000 रुपियाँ चाहिँ मलाई फाइदा चाहिन्छ भनिदियो। अब मलाई 50,000 रुपियाँ मलाई फाइदा चाहिन्छ भने मैले कति युनिट सेल्स गर्नुपर्छ त नि, बुझ्नु भने जस्तै क्वेसनमा दिएको छ हाम्रो यहाँ आउटपुट युनिट हामीलाई 100 दिएको छ र मिक्स कस्ट हामीलाई 1500 दिएको छ। त्यो 1500 त हाम्रो फाइदा होइन नि त, त्यो त कस्ट पो हो त। त्यो क्वेसनले के भन्यो भने मलाई थाहा छैन what ever जेसुकै गर, तर मलाई 50,000 रुपियाँ चाहिँ मलाई के चाहिन्छ, 50,000 रुपियाँ मलाई चाहिँ फाइदा चाहिन्छ, त्यसको लागि कति युनिट सेल्स गर्नुपर्छ त्यो निकाल भनेको छ। त्यसको लागि के हुन्छ भने नि हामीले निकाल्नु पर्ने हुन्छ fixed cost plus desire profit upon SP. अघि हामीलाई एसपी कति दिएको थियो? एसपी यहाँ क्वेसनमा एसपी कति दिएको छ? एसपी दिएको छ हामीलाई कति भने 20 माइनस भिसिपियु। भनेपछि यो फर्मुलाबाट हामीले चाहिँ यो निकाल्न सकिन्छ है। जहिले पनि तपाईँहरूलाई यो क्वेसन दिएको हुन्छ, यो डिजायर प्रफिट दिएको अवस्थामा चाहिँ, प्रफिट दिएको अवस्थामा हामीले sales unit, required sales unit कसरी निकाल्ने भन्दाखेरि चाहिँ फिक्स्ड कस्ट, यहाँ कस्ट छुट्यो, यहाँ fixed cost plus desire profit upon SP minus VCPU. अब कति छ फिक्स्ड कस्ट? यहाँ फिक्स्ड कस्ट यहाँ चाहिँ 1000, 1000 प्लस कति छ त डिजायर प्रफिट? डिजायर प्रफिट छ हाम्रो 50,000। एसपी कति छ? एसपी भनेको हाम्रो 20 दिएको छ र भिसिपियु छ हाम्रो, भिसिपियु भनेको हाम्रो बी कहाँ छ त? 5 छ। भनेपछि कति आउँछ त? यो तपाईँको 51,000 अपन अनि कति छ हाम्रो यो 15 भाग जस्तो कति आउँछ बाई तपाईँको 15 कति आयो तपाईँको 3400 आयो है त। भनेपछि so that require sales unit for desire profit equal to कति? 34,000 100 युनिट्स हामीले चाहिँ रिक्वायर चाहियो। फर्स्टको यो एन्सर भयो, सेकेन्डको एन्सर यो भयो। गाह्रो छ त? यति सजिलो हिसाब छ हेर्नुहोस्। यो तपाईँको एकाउन्ट भनेको यति धेरै सजिलो सब्जेक्ट हो कि मैले पनि एकचोटि 11मा, एकचोटि मैले ब्याचलरमा कलेज टप गरेर हेर्नुहोस्, घमण्डको साथ भन्छु कलेजमा टप गरेर मैले गरेको पनि हो। अब थर्डमा के मागेको छ त? अब हामीलाई थर्डमा मागेको छ हामीलाई coefficient of determination with interpretation of the result. तपाईँहरूलाई मैले मेटिदिन्छु है, किनभने मलाई स्पेस ठुलो चाहिन्छ। यो मेटिदिन्छु मैले यो। ओहो, यहाँ मैले मेटिदिएँ त, ल यो मेटिदिएँ मैले। अब थर्डमा के मागेको छ हामीलाई? कोएफिसिएन्ट अफ डिटर्मिनेसन, के यो भनेको आर स्क्वायर। यो फर्मुला के हो त? यसको फर्मुला के हो भने n summation x y minus summation x dot summation y root under n summation x square minus summation x को whole square close n summation y square minus summation y को होल स्क्वायर। यो हामीलाई कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्नको लागि अघि हामीले समेसन हामीले वाइ स्क्वायर निकालेको हो। यदि हामीलाई सेग्रिगेसन अफ कस्ट मात्रै गर भन्छ, यदि हामीलाई फिक्स्ड कस्ट र भेरिएबल कस्ट मात्रै निकाल भन्छ भने नि हामीले यो वाइ स्क्वायर निकाल्नु पर्दैन है, तर हामीले स्ट्यान्डर्ड इरर अफ इस्टिमेसन निकाल्नु पर्यो अथवा कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्नु पर्यो भने चाहिँ हामीलाई वाइ स्क्वायर हामीलाई आवश्यक पर्छ। हामीले हिसाबमै वाइ स्क्वायर हामीले क्यालकुलेसन गर्नु पर्यो। अब हेर्नुहोस्, एन समेसन एन कति छ? एन त 5 थाहा छ हामीलाई, 5 इन्टु समेसन एक्स कति छ? समेसन एक्स छ हाम्रो यहीँ 425 माइनस समेसन एक्स why कति छ? समेसन एक्स 15 छ इन्टु समेसन why कति छ? 125 छ। यो तपाईँको 5 भयो, 5 इन्टु समेसन एक्स स्क्वायर कति छ? यहीँ 55 माइनस समेसन एक्सको होल स्क्वायर कति छ? 15को स्क्वायर अनि एन कति छ? एन 5 नै छ इन्टु समेसन वाइ स्क्वायर कति छ? समेसन वाइ स्क्वायर छ हाम्रो यहाँ 3375 summation y square minus summation y कति छ त? हाम्रो 125 छ भनेपछि 125को स्क्वायर यो गर्नु पर्यो है त। अब माथि कति आउँछ त? 5 इन्टु 425 माइनस 15 इन्टु 125 भनेपछि माथि 250 तपाईँको आयो, तल कति आउँछ त? तपाईँहरूले कसरी गर्नु पर्यो भने तलकोलाई चाहिँ डाइरेक्ट तपाईँ रुट लेख्नुहोस्, रुट ब्राकेट जे छ त्यही सारिदिनुहोस् है, क्यालकुलेटरमा जे छ त्यही सारिदिनुहोस्। 5 इन्टु 55 माइनस 15को स्क्वायर ब्राकेट क्लोज ब्राकेट 5 इन्टु 3375 minus 125को square bracket close कति आयो त? यो तपाईँको 250 आयो। भनेपछि कति आयो त? 1 आयो। 1 भनेको के हो त? 1 भनेको यसलाई 100% हो नि त। 1 भनेको के हो? 100% हो। भनेपछि कोएफिसिएन्ट डिटर्मिनेन्स 100% आयो। यहाँ 0.5 आएको भए 50% हुन्थ्यो, 0.25 आएको भए के हुन्थ्यो? 25% हुन्थ्यो। 1 आएपछि के भयो त? 100% भयो। अब 100% आइसकेपछि अब हामीले यसमा इन्टरप्रिटेसन गर्नु पर्यो। भनेपछि एकदम सजिलो छ, हेर्नुहोस्, the coefficient of determination is कति त? कोएफिसिएन्ट अफ डिटर्मिनेसन कति हो त? 100% हो, 100%, which means that यसको अर्थ के हो त? Which means that the variation of dependent variable is explained by independent variable. यति गऱ्यो भने कति आउँछ त हाम्रो? यति गरेर कति नम्बर आउँछ त? एक नम्बर जम्मा एक नम्बर आउँछ। हेर्नुहोस्, धेरै आउँदैन है यति गऱ्यो भने, तर गर्नु चाहिँ पऱ्यो, किनभने हामी मास्टर लेभलका स्टुडेन्ट हो, गाह्रो छैन। हेर्नुहोस्, गाह्रो छ त्यसमा केही? 100% आयो। अब यहाँ तपाईँको मानौँ तपाईँको 50% आयो, 50% आयो, के गरिदिने त? मात्र 50 लेखिदिने यहाँ, पछाडि सेमको त्यही, बुझ्नु नि, अरू पछाडि जेको त्यही। I hope कि तपाईँले कुरा बुझ्नुभएको छ। अब हामी के निकालौँ? अब हामी निकालौँ स्ट्यान्डर्ड इरर अफ इस्टिमेसन निकाल्नु पर्यो। यसलाई मैले मेटिदिन्छु है, तपाईँहरू यसो राम्रोसँग हेर्नु होला, भिडियो पज गरेर पनि हेर्नु होला, गाह्रो केही पनि छैन। जस्ट मैले फर्मुलामा भ्यालु इनपुट गरिदिएको काम मात्रै हो, मैले यसलाई मेटिदिएँ। अब फोर्थमा जाउँ हामी, standard error of estimation. Standard error of estimation निकाल्नु पर्यो। यसलाई हामीले के डिनोट गर्छौँ? यसलाई हामीले डिनोट गर्छौँ एसई। यसको फर्मुला के हुन्छ होला? यसको फर्मुला हुन्छ रुट अन्डर, ओहो यहाँसम्म भेट्छ, तल त अन्त भेट्छ भयो। यसको फर्मुला के हुन्छ त? यसको फर्मुला हुन्छ हाम्रो summation y square minus a summation y minus b summation xy। अब तपाईँहरूले फर्मुला याद गर्नुपर्ने हुन्छ कि यो बरु एकाउन्टको फर्मुला त्यति धेरै छैन, तर फेरि हेर्नुहोस् यो अब हामी यसपछि यो युनिट 1 सकिसकेपछि अब हामीले चाहिँ यो फाइनेन्स पढ्नुपर्ने हुन्छ। फाइनेन्स तपाईँलाई म पढाउँछु, यति धेरै त अब फर्मुला छ कि हेर्नुहोस्, यो सानोतिनो यो के अरे यो दुःखले सानोतिनो मेमोरीले मेरो कपाल खुइलेको हेरेर हेर्नुहोस्, यो धेरै दिमाग लगाएर हेर्नुहोस् है, धेरै पढेर चाहिँ होइन फेरि है। यति फर्मुला तपाईँले याद गर्नुपर्ने हुन्छ। अब root under summation y square कति छ त? समेसन why square तपाईँको छ यहाँ, खै यहाँ 3375। अब ए कति छ त? ए 1000 हो त? होइन, 1000मा त 100 छ नि त, तर यसमा त हामीले एजुम गरेको छ। यसमा यो 3375मा हामीले 100 एजुम गरेको छ कि छैन? छ। यो समेसन वाइमा हामीले 100 एजुम गरेको छ कि छैन? छ। समेसन एक्स वाइमा हामीले 100 एजुम गरेको छ कि छैन? छ। भनेपछि हामीले एमा पनि हामीले 100 एजुम गर्नुपर्ने हुन्छ। त्यसकारण यहाँ 10 मात्रै हुन्छ, किनभने यदि सबै डेटामा हामीले 100ले गुणन गरेर गरेको भए हामीले यसमा 1000 राख्नु पर्थ्यो होइन, तर यो समेसन why स्क्वायरमा हामीले 100 एजुम गरेको भएर हामीले एलाई पनि हामीले चाहिँ 100 एजुम गर्नु पर्यो। भनेपछि कति हुन्छ? 10 हुन्छ हाम्रो यहाँ। अब समेसन why कति छ त? समेसन why छ हाम्रो कति भने कति समेसन why 125 minus be कति छ? बी हाम्रो भेरिएबल कस्ट कति छ त? हामीले फर्स्टमा निकालेको के छ हाम्रो? 5 छ, हामीले 5 निकालेको थियौँ। 5 इन्टु समेसन एक्स why कति छ त? यो तपाईँको 425 छ अपन एन कति छ त? एन तपाईँहरूको छ 5 माइनस 2। मान्छे धेरै जस्तो झुकिने कहाँ हो त? यहाँ हो के? ओ यहाँ 10मा झुकिने, किनभने हामीले एजुम गरेको थियौँ, त्यस कारण हामीले चाहिँ यहाँ 100 नराखेको। यदि हामीले एजुम नगरेको भए चाहिँ हामीले यहाँ 1000 राख्थ्यौँ है त। भनेपछि माथि गर्नुहोस् कति आउँछ? 3375 माइनस 10 इन्टु 125 माइनस 5 इन्टु 425, 0 आयो त माथि त। 0 अपन 3 भनेपछि कति आउँछ त? रुट अन्डर 0 बाई 3, तपाईँको 0 आयो। 0 आयो। 0 अर्थ के हो भनेपछि हामीले इस्टिमेसन गरेको डेटामा केही पनि फरकै छैन, 0 फरक छ। भनेपछि हामीले के लेख्नु पर्यो यहाँ भने standard error of estimation is 0। Standard error of estimation is 0, which means that, अब फेरि तपाईँ अगाडि लेख्नु होला, अगाडि लेख्नु पाउँदैन, यसो फरक लेख्नु पर्छ। Which means that कति चेन्ज डिफरेन्स भयो त नि, यो 0 आयो भने कति पनि चेन्ज भएन। हामीले दिएको डेटा र हामीले इस्टिमेसन यहाँ दिएको डेटा र हामीले इस्टिमेट गरेको डेटामा कुनै पनि फरक आएन, 0% फरक आयो भनेपछि which means that there is no difference between केमा त एक्चुअल डेटा भनेको हामीले क्वेसनमा दिएको डेटा, एक्चुअल डेटा एन्ड हामीले निकालेको इस्टिमेसन डेटामा केही पनि फरक आएन, किनभने 0 आयो इस्टिमेटेड डेटा मात्र। यति हेर्नुहोस् है त, standard error of estimation is 0. The standard error of estimation is 0, which means that there is no difference between actual data and estimated data. यति क्वेसन गरिसकेपछि हाम्रो कति आउँछ त? हाम्रो यतिमा 5मा 5 मार्क्स टक्क आउँछ। हेर्नुहोस् कति सजिलो छ त, गाह्रो छ त? एकदम धेरै सजिलो छ। हेर्नुहोस्, फिटिक गाह्रो छैन है त। र यसमा मेन कुरा भनेको चाहिँ हामीले फर्मुलाहरू चाहिँ घोक्नुपर्ने हुन्छ। फर्मुला घोक्नुभन्दा पनि हामीले चाहिँ गर्दा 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 गर्दै प्र्याक्टिस गरिसकेपछि चाहिँ यो फर्मुला धेरै सजिलो छ। हेर्नुहोस्, किनभने यो फर्मुला हामीले एमबिएस फर्स्ट सेमिस्टरको हामीले इकोनोमिक्समा पनि पढेको हो, हामीले यो स्ट्याट्समा पनि पढेको हो, हामीले ब्याचमा पनि पढेको हो, हामीले टुवेल्भमा चाहिँ पढेको छैनौँ है। अनि मास्टर एमएस सेकेन्ड सेमिस्टरमा पनि हामीले पढेको। हेर्नुहोस्, यो तपाईँहरूको चाहिँ स्ट्यान्डर्ड इरर अफ इस्टिमेसन निकाल्न धेरै सजिलो हुन्छ। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने यदि तपाईँहरूले यो पहिलो हिसाब तपाईँ राम्रोसँग बुझ्नुभयो भने नि तपाईँले अब हरेक हिसाब गर्न सक्नुहुन्छ। हामी अझै हिसाब गरौँ है त। मैले मेटिदिएँ यो। तपाईँहरू चाहिँ क्लासमा रेगुलर जोइन हुनु पऱ्यो है, सधैँ क्लासमा जोइन हुनु पऱ्यो। जोइन भइसकेपछि चाहिँ ओ जिपिए ल्याउन केही पनि गाह्रो छैन। हेर्नुहोस्, ए मजाले ल्याइन्छ। यो फेरि मास्टरमा ए प्लस चाहिँ हुँदैन, ए मात्रै हुन्छ। अलिकति हेर्नु पर्यो होइन, अलिकति गाह्रो कुन छ? गाह्रो त कुनै पनि गाह्रो छैन। ल ठिक छ, कन्टिन्यू गरौँ। 2024 March April question number 8। अलिकति यसमा अलिक थोरै चेन्ज छ, यो पनि हेरिदिइहालौँ। यहाँ के भनेको छ भने the details of the semi variable cost at various level of production activities of Jumla juice factory have been presented below. Production in litre and semi variable cost. Cost आउनु बित्तिकै तपाईँलाई सेमी भेरिएबल कस्ट भन्नुहोस्, तपाईँलाई मिक्स्ड कस्ट भन्नुहोस् अथवा मेन्टेनेन्स कस्ट भन्नुहोस् अथवा what ever तपाईँलाई ओभरहेड भन्नुहोस्, जेसुकै भन्दा पनि यदि कस्ट भन्छ भने त्यसलाई हामीले वाइ मान्ने हो र लिटर अनि त्यहाँबाट आउटपुट लेभल अनि प्रोडक्सन युनिट्स जेसुकै भन्दा त्यसलाई चाहिँ हामीले एक्स मान्ने हो। अब हामीले एज्युम गऱ्यौँ यहाँ सोल्युसन। Let के के छ त लेट गर्नुपर्ने हामीले, let production in litre भन्छ litre and semi variable cost. अब फेरि तपाईँ सोध्नु होला, सर सेमी भेरिएबल कस्ट त पहिले दिएको छ, हामीले किन निकाल्नु पर्यो भन्नु होला। फेरि यो सेमी भेरिएबल कस्ट हो, हामीले निकाल्ने semi variable cost per unit भनेको हामीले भिसिपी निकाल्नु पर्ने हो। भेरिएबल कस्ट पर युनिट निकाल्ने हामीले एउटा युनिटमा कति खर्च लाग्छ त्यो निकाल्ने हो। Let production in liter and semi variable cost is denoted by के के त x and y हामीले डिनोट गरेँ। अब तपाईँ डेटा हेर्नु होला, डेटा कति छ यहाँ? 1000 छ यहाँ, यहाँ 2000 छ यहाँ होइन, यहाँ 3000 छ, यहाँ 4000 छ। त्यसपछि के के छ त? यहाँ 2 लाख छ, यहाँ 2,20,000, 2 लाख, यहाँ 3 लाख छ हेर्नुहोस्, यहाँ 4 लाख छ, यहाँ 5 लाख छ। अब हेर्नुहोस् यो दुईटामा कमन के आउँछ? यो दुईटामा कमन त यही आउँछ हेर्नुहोस्, यी यसमा पनि यो तिनवटा कमन आयो, यो पनि तिनवटा कमन आयो, बुझ्नुभयो नि? भनेपछि अब हामीले के गर्नु पर्यो भने नि, अघि नै हामीले 100 कमन लिएको थियौँ, हामीले 100 एज्युम गरेका थियौँ, तर यो डेटा अलिक ठुलो छ, यसमा हामीले 1000 एज्युम गरिदिनु पर्यो। मानिदिउँ, assume that हामीले एज्युम किन गरेको हो त? हामीले हाम्रो डेटालाई सानो बनाउन, क्यालकुलेसन सजिलो गर्नका लागि चाहिँ हामीले एज्युम गरेको हो। तपाईँले एज्युम नगरिकन पनि तपाईँले हिसाब गर्न सक्नुहुन्छ, अलिकति भास्ट हुन्छ, मिल्न चाहिँ मिल्छ है, बिग्रिँदैन फेरि। एज्युम that given data, दिएको डेटा is in 1000, हामीले 1000 मा एज्युम गरिदियौँ, ठिक छ। अर्को के दिएको छ हामीलाई? हामीले दिएको छ हामीलाई सेलिङ प्राइस पर युनिट दिएको छ हामीलाई आरएस 200। भनेपछि सेलिङ प्राइस पर युनिट कति दिएको छ हामीलाई? यसलाई एसपी भन्छ, कति छ? आरएस 200 दिएको छ। यो हामीले दिएको छ हामीलाई, हैन। त्यसपछि क्वेसनले के मागेको छ? The segregation of the semi variable. अब सेग्रेसन भन्यो, सेग्रेसन भनेको के हो त? सेग्रेसन भन्ने बित्तिकै हामीले के निकाल्नु पर्यो? एउटा हामीले फिक्स्ड कस्ट निकाल्नु पर्यो, अर्को निकाल्नु पर्यो हामीले भेरिएबल कस्ट पर युनिट हामीले निकाल्नु पर्यो। Segregation of the semi variable cost by using least square method, same अहिलेको जस्तो तरिकाले। भनेपछि अब निकालौँ, यहाँ अलिकति यता राख्नु पर्यो, X Y X Y X square, यति त निकाल्नु पर्यो, तर यति त निकाल्नै पर्यो, तर के भनेको छ भने हामीलाई कोएफिसिएन्ट अफ डिटर्मिनेन्स निकाल भनेको छ। लास्टमा 3 नम्बरमा आएको रहेछ, हेर्नुहोस्, हामीलाई कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल भनेको छ। भनेपछि अब हामीलाई के चाहियो? हामीलाई वाइ स्क्वायर पनि चाहियो कि। हेर्नुहोस् क्वेसन हेर्ने, यदि क्वेसनमा कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल भनेको छैन भने हामीलाई वाइ स्क्वायर चाहिँदैन है त। अब हेर्नुहोस् यसमा के के हुन्छ, यहाँ 1 भयो, 1 2 3 4, किनभने हामीले 1000 हामीले एज्युम गरेका छौँ। यहाँ कति भयो? यहाँ त 200, यहाँ 300, यहाँ 400, यहाँ 500। अब एक्स वाइ निकाल्नु कति हुन्छ? यो 200, 600, 1200, यो 2000, ठिक छ, 1200, यहाँ 2000 भयो है त। एक्स स्क्वायर निकाल्नुहोस् कति हुन्छ? यो तपाईँको हुन्छ 1 अनि 4 अनि 9 अनि 16। यहाँसम्म के गाह्रो छ त? छैन। हेर्नुहोस्, 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर। अब वाइको स्क्वायर यहाँ कति हुन्छ? 4 अनि चारवटा शून्य, एउटा दुईवटा तिनवटा चारवटा, 3 भनेको 9 अनि चारवटा शून्य, एउटा दुईवटा तिनवटा चारवटा, यो 4 16 अनि एउटा दुईवटा तिनवटा चारवटा शून्य, अनि 5 25 अनि कतिवटा? एउटा दुईवटा तिनवटा चारवटा। अब सबको तपाईँले समेसन निकाल्नु पर्यो। यो समेसन एक्स निकाल्नुहोस्, समेसन वाइ निकाल्नुहोस्, समेसन एक्स वाइ निकाल्नुहोस्, समेसन एक्स स्क्वायर निकाल्नुहोस्, समेसन वाइ स्क्वायर निकाल्नुहोस् है त। क्यालकुलेटर निकालौँ के कति छ। 1 + 2 + 3 + 4, यो तपाईँको 10 आयो। यसमा कति आउँछ? 200 + 300 + 400 + 500, यो तपाईँको आयो 1400, ठिक छ। 200 300 400 500, यो तपाईँको 1400 आयो। यसमा कति आउँछ? 200 + 600 + 1200 + 2000, यो तपाईँको आयो 4000। अक्षर सानो छ, अलि तपाईँ राख्छ ध्यान दिएर हेर्नु होला है। ठिक छ, यो ठिक छ, ठिक छ। अब समेसन एक्स कति छ त? 1 + 4 + 9 + 16 कति आयो? यो तपाईँको 30 आयो। समेसन एक्स स्क्वायर 30 आयो। अब समेसन वाइ स्क्वायर कति छ त? 4 + 9 + 16 + 25 कति आयो? 54 अनि चारवटा शून्य, एउटा दुईवटा तिनवटा चारवटा, यो तपाईँको भयो। यहाँसम्म तपाईँलाई केही पनि प्रब्लम हुने छैन। हेर्नुहोस्, अलिकति तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने हिसाब एकदम सजिलो छ है त। अब हामी के निकाल्नु पर्यो त? अब हामीले यो डेटा हामीसँग भइहाल्यो, यो डेटा हामीले लक गरिदिउँ। अब हामीले के निकाल्नु पर्यो? अब हामीले निकाल्नु पर्यो यसमा फर्स्टमा सेग्रिगेसन अफ कस्ट गर्नु पर्यो। यसमा के के हुन्छ? यसमा हुन्छ हाम्रो भेरिएबल कस्ट पर युनिट, यसलाई हामीले बी भन्छौँ। यसको फर्मुला के हो त? यसको फर्मुला हो n summation xy minus summation x summation y upon n summation x square माइनस समेसन एक्सको होल स्क्वायर। एन कति छ? एन तपाईँको छ कति भने 1 2 3 4 1 2 3 4 1 2 3 4, हामीसँग 4 डाटा छ, 4 डाटा भन्छ कति भयो त? एन तपाईँको 4 भयो। समेसन एक्स why कति छ? यो तपाईँको छ 4000, 4 छैन 4000। समेसन एक्स why कति छ त? Summation x dot summation x y, यो चाहिँ समेसन कति छ? 10 इन्टु 4 1400, 10 इन्टु 1400। अब एन भनेको 4 नै भयो। अनि एक्स स्क्वायर कति छ त हाम्रो? यहाँ 30 माइनस यहाँको चाहिँ 10 छ, समेसन एक्स 10 छ हाम्रो, 10 को स्क्वायर हुन्छ कति आयो त यो? 4 इन्टु 4000 माइनस 10 इन्टु 1400, यो माथि आयो तपाईँको 2000, 2000 अपन यहाँ कति आउँछ त? 4 इन्टु 30 माइनस 10 को स्क्वायर, तल गयो 20, भनेपछि कति आयो त यो? यो तपाईँको आयो 100 आयो होला, एउटा काट्यो 100, भनेपछि आरएस 100 के भयो त? यो तपाईँको पर युनिट तपाईँको भिसिपियु आयो, ठिक छ? भिसिपियु हाम्रो 100 आयो। अब हामी के निकाल्नु पर्छ? अब हामी निकाल्नु पर्छ फिक्स्ड कस्ट। अब फिक्स्ड कस्ट निकाल्नलाई के हो त फर्मुला? फिक्स्ड कस्ट निकाल्ने फर्मुला के हो त? अब हामीले पढेको, यसलाई हामीले एले डिनोट गर्छौँ। भेरिएबल कस्ट पर युनिटलाई हामीले बीले डिनोट गर्छौँ भने हामीले फिक्स्ड कस्टलाई हामीले एले डिनोट गर्छौँ। यसको फर्मुला के हो त? यसको फर्मुला हो summation Y upon N minus B summation X by N. यो फर्मुला भयो summation Y upon N minus summation B into summation X upon N. अब समेसन why कति छ त? समेसन why हाम्रो यहाँ छ हेर्नुहोस् 1400 अपन एन कति छ? एन भनेको हाम्रो 4 छ, 4 माइनस बी कति छ? बी हाम्रो 100 छ, 100 निकाल्यौँ हामीले। अब समेसन एक्स कति छ? समेसन एक्स छ हाम्रो यहाँ 10 बाई 4 भनेपछि कति हुन्छ यो? 4, 1400लाई 4ले काट्दा कति हुन्छ? 1400 बाई 4, यो तपाईँको 350 आयो, माइनस यो 1000 बाई 4 250 आयो। यो भनेको कति हो? यो भनेको तपाईँको 100 हो। यो इन कति, यो कतिमा हो त? यो हामीले 1000 एज्युम गरेको छ नि त, इन 1000 भनेपछि सो that कति आयो त हाम्रो? यो 100 इन्टु 1000 कति हुन्छ? 1 लाख हुन्छ। यहाँ हामीले 1000 किन गुणन गरेको? 1000 किन गुणन गरेको भने हामीले यहाँ assume that the given data is in 1000, हामीले 1000 एज्युम गरेको छ नि त, त्यस कारण चाहिँ के गर्यो भने हामीले यहाँ 1000ले गुणन गरेको। यहाँसम्म तपाईँहरूको प्रब्लम छैन। अब सेकेन्ड नम्बरमा के भनेको छ हामीलाई भने, अब सेकेन्ड नम्बरमा के भनेको छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, sales volume of the sales volume required to earn after tax profit Rs 1,50,000, tax rate 40%। जहिले पनि हामीले के मान्नुपर्छ भने यदि ट्याक्स दिएको छैन भने हामीले प्राप्त गरेको आम्दानी भनेको हाम्रो प्रफिट भनेको आफ्टर त्यो बिफोर ट्याक्स हो। यदि क्वेसनमा ट्याक्स केही पनि भनेको छैन भने हामीलाई प्राप्त भएको त्यो प्रफिट, त्यो सेल्स आफ्टर प्रफिट भनेको चाहिँ त्यो हाम्रो ट्याक्स नतिरेको ट्याक्स हो। तर 1,50,000 भनेको चाहिँ ट्याक्स तिरिसकेपछिको हो। 40% ट्याक्स तिरिसकेपछि चाहिँ हाम्रो 1,50,000को चाहिँ हाम्रो नेट प्रफिट भयो, बुझ्नुभयो नि, अथवा प्रफिट भयो हाम्रो चाहिँ। यो प्रफिट के भयो? यो आफ्टर ट्याक्स प्रफिट यो हाम्रो 1,50,000 आयो। अब हाम्रो काम के हो भने नि, हामीले चाहिँ बिफोर, हामीले चाहिँ प्रफिट बिफोर ट्याक्स हामीले निकाल्नु पर्यो, बिफोर ट्याक्स प्रफिट निकाल्नु पर्यो। हामीलाई यहाँ आफ्टर ट्याक्स प्रफिट कति दिएको छ हामीलाई? आफ्टर ट्याक्स प्रफिट दिएको छ हामीलाई 1,50,000। यसमा तपाईँको समस्या छैन। हेर्नुहोस्, आफ्टर ट्याक्स प्रफिट दिएको छ हामीलाई 1,50,000। हाम्रो काम के हो त? हामीले बिफोर ट्याक्स प्रफिट, हामीले बिफोर ट्याक्स निकाल्नु पर्यो। भनेपछि हामीले के थाहा छ भने 40% के हो त ट्याक्स रेट? यस्तो यहाँ पनि गरौँ न अझै। ट्याक्स रेट कति हो त? ट्याक्स रेट तपाईँको 40% हो नि त, बुझ्नुभयो नि। भनेपछि 40% काटेर 1,50,000 हामीसँग के छ? हाम्रो प्रफिट आफ्टर ट्याक्स छ। तपाईँले ध्यान दिएर सुन्नु होला, यो 40% ट्याक्स काटेर हाम्रो हातमा 1,50,000 चाहिँ हाम्रो प्रफिट आफ्टर ट्याक्स छ। हाम्रो काम भनेको चाहिँ प्रफिट बिफोर ट्याक्स निकाल्ने हो। भनेपछि सरकारले हामीसँग 40% ट्याक्स काटेर हाम्रो हातमा 1,50,000 थमाइदिएको छ। भन्नुको अर्थ के हो त? सरकारले 40% लियो, हामीलाई कति पर्सेन्ट दियो त? हामीलाई 60% दियो नि त। सरकारले लियो 40%, हामीलाई दियो 60%। तर 60% हाम्रो हातमा आइपुग्दा त्यसको भ्यालु कति भयो त? यहीँ 1,50,000 भयो। भनेपछि हामीले के बुझ्नु पर्यो भने सरकारले हामीलाई 40% ट्याक्स काटेर हाम्रो हातमा 1,50,000 रुपियाँ प्रफिट थमाइदियो, जुन इक्विभ्यालेन्ट हुन्छ 60%सँग। अब हाम्रो काम के छ भने त्यो सरकारसँग भएको 40% पनि फिर्ता लिएर आएर हाम्रो ट्याक्स नकाटिकनको 100% प्रफिट कति हुन्छ त्यो निकाल्नु पऱ्यो क्या अब हामीले चाहिँ। भनेपछि बिफोर ट्याक्स प्रफिट भनेपछि कति हुन्छ? यो 1,50,000 भनेको कति हो त? ध्यान दिएर सुन्नु होला, सरकारले 40% ट्याक्स काटेर हामीलाई पैसा दियो। सरकारले 40% ट्याक्स काटेर हामीलाई पैसा दियो भन्नुको अर्थ के हो त? सरकारले 40% काट्यो, हामीलाई कति दियो? हामीलाई 60% दियो। भनेपछि यो 1,50,000 भनेको 60% हो कि होइन त? हो। हामीलाई कति चाहियो? हामीलाई चाहिएको छ 100%, किनभने हामीलाई बिफोर ट्याक्स चाहिएको छ। भनेपछि कति आउँछ त यो? हामीलाई बिफोर ट्याक्स चाहिएको छ नि त। भनेपछि कति हुन्छ यो? 1,50,000 बाई 60 इन्टु 100 भनेपछि 2,50,000 हुँदो रहेछ टोटल बिफोर ट्याक्स चाहिँ। कति हुँदो रहेछ? 2,50,000 चाहिँ बिफोर ट्याक्स हुँदो रहेछ। अब कहाँ मेटौँ म अब है, मिल्छ होला। भनेपछि रिक्वायर्ड सेल्स चाहियो अब हामीलाई। रिक्वायर्ड सेल्स बिफोर, यस्तो गरौँ न, required sales for desire profit. यो त अहिलेको फर्स्ट क्वेसन गए जस्तो भयो। कति डिजायर प्रफिट कति त? 2,50,000 भनेपछि के भयो त? Fixed cost plus desire profit upon के के हुन्छ? एसपी माइनस भिसिपियु। कति छ हाम्रो फिक्स्ड कस्ट भनेको? यहाँ 1 लाख, 1 लाख प्लस 2,50,000 बाई एसपी कति छ? यहाँ एसपी यहीँ 200, 200 माइनस कति छ भिसिपियु? भिसिपियु यहाँ छ होला, यहाँ भेरिएबल कस्ट पर युनिट कति छ? 100 छ। 100 भनेपछि कति आउँछ त यो? हिसाब गर्नुहोस्, मैले डाइरेक्ट गरेँ मैले है। भनेपछि 3,50,000, 1 लाख प्लस 2,50,000, 3,50,000 बाई तपाईँको 100, यो तपाईँको आयो 3500 युनिट्स। भनेपछि 3500 युनिट्स हामीले सेल्स गर्नुपर्ने रहेछ। यदि हामीले दुई लाख पाँच, सरी, तिन लाख, सरी, 2,50,000 हामीले चाहिँ डिजायर प्रफिट हामीलाई चाहिन्छ भने चाहिँ हामीले 3500 हामीले चाहिँ युनिट्स हामीले सेल्स गर्नुपर्ने हुन्छ। यहाँसम्म अल क्लियर? ओके, त्यसो भए मेटिदिउँ है त। भनेपछि मैले यहाँबाट मेटिदिएँ मैले। अब लास्टको निकाल्नु छ अब हामीले एउटा, मैले मेटिदिएँ है। तपाईँहरू एकचोटि भिडियो पज गरेर आउँछ हेर्नु होला, हेर्नु मन छ भने चाहिँ। अब अर्को रहेको छ हाम्रो, हामीलाई के निकाल भनेको छ अब हामीलाई कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल भनेको छ हामीलाई। अब थ्रीमा रहेको छ हाम्रो कोएफिसिएन्ट अफ डिटर्मिनेसन। यो के भयो? यो भनेको आर स्क्वायर हो। यो निकाल्ने फर्मुला के हो त? यो n summation xy minus summation x dot summation y upon root under n summation x square minus summation x को whole square n summation y square minus summation y को होल स्क्वायर। एन कति छ त? एन त 4 छ हाम्रो, थाहा छ हामीलाई एन 4 इन्टु समेसन एक्स कति छ? समेसन एक्स चाहिँ हाम्रो 4000। समेसन एक्स why कति छ? समेसन एक्स why चाहिँ हाम्रो 10 र 1400, 10 इन्टु 1400 रुट अन्डर And 4 into summation x square कति छ हाम्रो यहाँ 30 माइनस 10 को स्क्वायर अनि 4 इन्टु समेसन why कति छ, समेसन why square यहाँ 5,40,000, 5,40,000 माइनस अनि समेसन why कति छ त 1400 को स्क्वायर, 1400 को स्क्वायर ब्राकेट क्लोज। यो एकैचोटि गर्नुहोस् है, तपाईँहरू पालै पाल नगर्नुहोस्, एकैचोटि गर्नुहोस् तपाईँहरूले चाहिँ क्यालकुलेटर चाहिँ। 4 इन्टु 4000 माइनस 10 इन्टु 1400, यो कति आयो माथि 2000 आयो। डाइरेक्ट रुट ब्राकेट 4 इन्टु 30 माइनस 10 को स्क्वायर ब्राकेट क्लोज ब्राकेट 4 इन्टु 5,40,000 minus 1400 को स्क्वायर कति आयो त, यता 2000 नै आयो। भनेपछि काट्दा कति आउँछ, यो 1 आउँछ। यो भनेको के हो त 100% हो। अब इन्टरप्रिटेसन गर्छ गर भन्छ भने हामीले सेम अहिलेको जस्तो तरिकाले इन्टरप्रिटेसन गर्नु पर्यो, तर हामीलाई यहाँ इन्टरप्रिटेसन मागेको छैन है त। यति गर्दा हाम्रो कति नम्बर आउँछ हामीलाई यसको 5 मार्क्स आउँछ। हेर्नुहोस् यति गऱ्यो भने चाहिँ गाह्रो छ त, यति सजिलो क्वेसन छ हेर्नुहोस्, यति सजिलो क्वेसन यो मास्टरमा यो यतिभन्दा सजिलो च्याप्टर कुनै पनि छैन हेर्नुहोस्, बुझ्नुभयो नि। मेन कुरा भनेको चाहिँ यो च्याप्टरमा तपाईँहरूले मुख्य काम भनेको फिक्स्ड कस्ट निकाल्नु पर्यो, अनि त्यसपछि भेरिएबल कस्ट निकाल्नु पर्यो। यो दुईवटा निकाल्ने कामै हो। त्यसमा हामीले स्ट्यान्डर्ड इरर अफ इस्टिमेसन, हामीले इस्टिमेट गरेको डेटा र एक्चुअल डेटा बिच कम्पेरिजन गर्नु पर्यो। त्यसपछि यसको चाहिँ हामीले कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्नु पर्यो, कति असर गर्छ, कतिको कनेक्सन छ त्यो निकाल्नु पर्यो। अरू केही पनि गाह्रो छैन हेर्नुहोस्। र आजलाई यति नै गरौँ, हामी भोलि फेरि यसकै हामी अन्तिम क्लास लिएर आउनेछौँ र पर्सिबाट हामी चाहिँ फाइनेन्स पढ्नेछौँ है त। आजको लागि हामी यति नै गरौँ। तपाईँले मेन कुरा भनेको फर्मुला तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। र भोलिबाट तपाईँ आउँदाखेरि चाहिँ तपाईँको हातमा ओल्ड is gold अनि क्यालकुलेटर, पेन र कपी चाहिँ अवश्य हुनुपर्छ। होइन भने तपाईँहरू नआए पनि फरक पर्दैन। हेर्नुहोस्, तपाईँहरू पढ्नु भनेको आफूको लागि, मेरो लागि होइन। Take care.